मेरो चाहिँ माघी बिहा नै भएको हो, भागी बिहा पनि होइन, केही होइन। पहिले गाउँमा हेरेको केटी र बजारमा भएको केटी एउटै केटी रहेछन् क्या उहाँलाई देखाएको चाहिँ। पहिलो भेट चाहिँ जस्तै उहाँलाई यस्तो यो केटी हो भनेपछि बाहिरै हेर्छु, कसरी हिँड्छ, के गर्छ, यसको आनी बानी हेर्छु भन्ने भएछ। उहाँलाई एकदम हेरिरहेको अनि छक्क पऱ्यो, किन मलाई यो केटाले हेऱ्यो भनेर। अहिले छोरी अस्ट्रेलिया, छोरा चाहिँ अफिस गएको छ। अब त्यही बलेको श्रीमतीको रोल रहेछ, गरेँ, राम्रो भयो, सबैले मन पराउनु भयो। बुढा त आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, जनता जानु भएन, अरू गाउँघरका थुप्रै थियो त्यहाँ। बलु बेबी एड्स लाग्दा केही हुँदैन क्या, आत्तिनु हुँदैन। म त आत्तिएको छुइनँ, मलाई त झन् 2 वर्ष भइसक्यो एड्स लागेको। पहिले नगर्दा बसिराख्दा केही वास्ता हुँदैन थियो, अहिले गर्न थालेपछि सबैले राम्रो राम्रो भन्दाखेरि आफूलाई पनि एकदम हौसला जागेर आउँदो रहेछ। भने हामी हनिमुन मनाउन जानुपर्छ भनेको थियो। अनि कहिलेकाहीँ यस्तो मार्केटिङहरू के के यता यता गरेँ, राम्रो अब सरकारीमा पास गरेर चाहिँ त्यसरी चाहिँ गरेको छुइनँ।
सबैभन्दा पहिला जागिर खाँदाखेरि कति तलबमा काम गर्नुभएको थियो? नमस्ते, यति बेला तपाईँहरू हेरिरहनु भएको छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मसँग हुनुहुन्छ, को हुनुहुन्छ म भित्र देखाउने छु। अहिले हामी आउटडोरमा छौँ। पछिल्लो समय एकदमै चर्चा कमाउन सफल हास्य टेलिश्रृङ्खला भद्रगोलमा खेल्नुहुने एकजना पात्र, जो पात्रको एकदमै देशभरि चर्चा चलिरहेको छ यतिखेर, बलेको श्रीमती भएर खेल्नुभएको पात्र अनु बुढाथोकी। अनु बुढाथोकीको घरमा आइपुगेका छौँ। उहाँको पारिवारिक पाटो कस्तो छ, कसरी बसिरहनु भएको छ, के गर्नुहुन्छ, के गर्ने तयारीमा हुनुहुन्छ, उहाँको व्यक्तिगत जीवनको केही चाहिँ दर्शकलाई लागेको जिज्ञासाहरू मेटाउनको लागि हामी उहाँको घरमा आइपुगेका छौँ। भित्र के छ कसो छ हामी पक्कै पनि देखाउनेछौँ। प्लिज क्यामेरा फलो मी।
उहाँहरू चाहिँ मेरो आमा बुवा है, जन्म दिने आमा बुवा, र उहाँ चाहिँ सासू ससुरा मेरो, उहाँहरू दुईजना चाहिँ सासू ससुरा। यो चाहिँ हाम्रो फ्यामिली। यो फ्यामिलीमा नाति चाहिँ छैन, अहिले नाति पनि बढेको छ एकजना फ्यामिली। अनि यो मेरो छोरी ज्वाइँको फोटो इङ्गेजमेन्टको। यो मेरो छोरा बुहारीको बिहाको फोटो हो। यो हाम्रो बिहाको फोटो, आजभन्दा 30 वर्ष अघिको बिहाको फोटो त्यस्तो छ।
स्वागत छ अनु दिदी, सन्चै हुनुहुन्छ?
thank you. सन्चै।
एकदमै तपाईँलाई फलो गर्दै गर्दै हामी हजुरकै घरमा आइपुग्यौँ।
हो, मलाई त कस्तो खुसी लाग्यो हजुरहरू आइदिएकोमा, म एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
खुसी छु।
पक्कै पनि पछिल्लो समय भद्रगोलमा एकदमै रुचाइएको पात्र हो तपाईँको, होइन?
हजुर।
खास गरी म आज अलिकति तपाईँको घरायसी कुराहरू अनि अनु बुढाथोकी कहिले आउनुभयो कलाकारितामा, पहिला के हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ, भोलि के हुँदै हुनुहुन्छ, यी सबै कुराहरू सोध्नेछु। खास गरी आफ्नो परिचय आफैले दिनुपर्दाखेरि अनु बुढाथोकी को हो?
अनु बुढाथोकी भन्नाले म चाहिँ झापामा जन्मेको हो। मेरो जन्म चाहिँ झापा हो। झापामै मैले स्कुल पनि पढेँ, कलेज पनि पढेँ। अनि मेरो बिहा भयो। बिहा भएपछि म बिहा भएको 3-4 वर्षपछि काठमाडौँ आएँ। काठमाडौँ आएर अहिले यहीँ काठमाडौँमै छौँ। यहाँ घर बनायौँ, यहीँ बस्यौँ, यहीँको बासिन्दा भइसक्यौँ।
पक्कै पनि कलाकारिता यात्रामा तपाईँको बिहापछि हो कि बिहा अगाडि हो खास गरी?
मेरो बिहापछि हो, बिहा अघि चाहिँ होइन। अब झापातिर त्यस्तो कलाकार बन्ने ऊ केही थिएन, अहिले चाहिँ बिर्तामोडतिर भएको छ होइन। त्यतिखेर त काठमाडौँ नै आउनु पर्थ्यो, त्यही भएर काठमाडौँ आएपछि छोराछोरी जन्मेपछि हुर्केपछि मात्रै मैले यो लाइनमा सुरु गरेको।
पक्कै पनि बिहे गरेको कति वर्षपछि चाहिँ तपाईँ कलाकारिता क्षेत्रमा आउनुभएको थियो? कति साल भयो तपाईँले पहिलोचोटि क्यामेरामा अनुहार देखाउनु भएको चाहिँ?
10-15 वर्ष अगाडिदेखि मैले खेलिरहेको छु। क्यामेरा फेस गरेको 10-15 वर्ष भयो, 15 वर्ष लगभग।
लगभग 15 वर्ष भयो। पक्कै पनि सबैभन्दा पहिला खेलेको सिरियल अथवा फिल्म के थियो, याद गर्नुहुन्छ, सम्झिन सक्नुहुन्छ?
सबभन्दा पहिले खेलेको चाहिँ मैले मोहन निरौला परिवर्तन नेपाल हुनुहुन्छ नि पुतली सडक, उहाँकोमा खेलेको थिएँ। डकुमेन्ट्री बनाउनु भएको थियो एउटा शिक्षाको उसको लागि चाहिँ। मेरो श्रीमान चाहिँ जिल्ला शिक्षा कार्यालयमा काम गर्नुहुन्थ्यो। अनि उहाँ हुँदाखेरि चाहिँ त्यहाँनिर शिक्षाको बजेट आएको छ भनेर उहाँहरूले चाहिँ शिक्षाको एउटा डकुमेन्ट्री विज्ञापन जस्तो बनाउनु भएको थियो। अनि त्यसमा मैले खेलेको थिएँ सुरुमा। अनि प्रगतिको पाइला भन्ने उहाँहरूले बनाउनु भएको थियो एउटा डकुमेन्ट्री, त्यसमा पनि खेलेँ। अनि त्यहाँदेखि सुरु भएको मेरो करियर।
ए भनेपछि श्रीमानले नै अवसर दिनुभएको भन्नुहुन्छ।
श्रीमानले नै पठाउनु भएको, उहाँले नि अब छोराछोरी चाहिँ बाल कलाकारमा खेलेका थिए। बाल कलाकारमा खेल्दाखेरि के अरे तेरो छोराछोरीले चाहिँ खेलेछन्, त पनि खेल्नु नि, यस्तो मान्छे बाठी बोल्न ओर्न भने। त्यसो भन्दाखेरि मलाई पनि हो त भने एकदम जिज्ञासा आयो। अनि आएपछि मैले श्रीमानलाई यो कुरा राखेँ। राख्दाखेरि उहाँले ल ठिकै छ नि त, उहाँबाट मोहन निरौलाकोबाट बालकृष्ण निरौलाहरू अनि काली सेडाई हुनुहुन्थ्यो नि, उहाँ आउनुभएको छ, उहाँलाई म भनिदिन्छु भनेपछि उहाँलाई भनेपछि उहाँले कहिले हुन्छ सुटिङ हामी बोलाउँछौँ भन्नुभयो। अनि सुटिङ भएको दिन बोलाउनु भयो, अनि गएँ, खेलेँ, आएँ।
पहिलोचोटि अनुहार देखाउँदाखेरि कति खुसी हुनुभएको थियो खास गरी?
मलाई त एकदमै खुसी लाग्यो, कति खुसी भएँ। मेरो यो सपना थियो एउटा नर्स बन्ने र कलाकार बन्ने मेरो सपना थियो। तर ठाउँ अनुसार हुन्छ, ठाउँ अब हामी झापामा थियौँ, झापामा कलाकार बन्छु भनेर हुँदैन थियो, काठमाडौँ नै आउनु पर्थ्यो। मेरो भाग्यले गर्दा हो कि न केले गर्दा हो, म यहाँ आइपुगेँ। आएर मैले खेल्न पाएँ। नर्स पनि मैले छोराछोरी हुर्केपछि नै मैले पढेको, सिएमए पढेँ, अनि त्यो पनि मेरो पुरा भयो र के अरे यो पनि मेरो पुरा भयो, मेरो सपनाहरू दुइटै पुरा भए।
पक्कै पनि अर्को पोल पनि खुल्यो यहाँनिर।
हजुर,
अनु बुढाथोकी नर्स पनि हो,
म सिएमए पढेँ अनि कोरियन हस्पिटल यहाँ ठिमीमा थियो, त्यसमा गरेँ मैले। अरू ओजेटी गर्दाखेरि पनि उता उता के अरे उसमा के अरे
तपाईँले काम गर्नुभएको छ त्यसमा?
काम गरेको छु। त्यहाँ ओजेटी गरेँ, गरिसकेपछि ज्योति डाक्टर ज्योतिकोमा गरेँ मैले। नर्सिङ होम छ उहाँ कहाँ भने गौशालादेखि उतापट्टि थियो, अहिले त्यहाँ विनायक नर्सिङ होम, त्यसमा गरेँ। अनि त्यो अहिले सरेर कता गयो थाहा छैन, त्यहाँ गौशालानेरि छैन, त्यसमा पनि गरेँ। अनि यहाँ कोरियन हस्पिटलमा पनि गरेँ। अनि मैले त्यहाँ गर्दा गर्दै मलाई हिजो आजको कुरामा बोलायो, बोलाउँदाखेरि नर्सको रोल गरेँ हिजो आजको कुरामा मैले।
टेलिफिल्म चाहिँ सबैभन्दा पहिला हिजो आजको कुराबाट सुरु गर्नुभएको हो।
हिजो आजको कुरा अब क्यामेरा फेस चाहिँ मोहन निरौलाकोबाट सुरु गरेको। अनि हिजो आजको कुरा, अब मेरी बासै, तितो सत्य, अनि गहना, वंश भयो, पुराना जति सब धेरै जसो मैले गरेको छु।
पक्कै पनि पछिल्लो समय भद्रगोलमा एकदमै चर्चित हुनुहुन्छ हजुर। कति 4-5 भाग कति गर्नुभयो है?
हजुर, गरेँ मैले। उहाँहरूले बोलाउनु भयो, मलाई अवसर दिनुभयो त्यसमा खेल्ने, अनि मैले गरेँ, राम्रो लाग्यो मलाई।
त्योभन्दा पहिला जस्तै भद्रगोलभन्दा पहिला म अलिकति चर्चित भएँ कि जस्तो लाग्ने कुनै कुन खेल्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो फिल भएको थियो जुन चाहिँ बल्ल मलाई अलिकति दर्शकले चिन्न थाल्नुभयो भन्ने जस्तो चाहिँ भद्रगोल खेल्नुभन्दा अगाडि कुन सिरियल अथवा फिल्मबाट चाहिँ त्यस्तो आफूले फिल गर्नुभएको थियो?
मैले चाहिँ के अरे आफन्त ऋषिराज आचार्यको आफन्त, यात्रा जिन्दगीको, के अरे अरू थुप्रै उहाँले बनाए जति जति उहाँले बनाउनुहुन्छ त्यसमा सबैमा मैले काम गरेको छु। र यात्रा जिन्दगी ऋषिराज सर र मैले मिलेर दुईजना मिलेर बनाएको हो, त्यसमा हामी दुईजना प्रड्युसर मिलेर बनाएको हो।
ए प्रड्युस पनि गर्नुभएको थियो त्यतिखेर।
गरेको थिएँ। हजुर,
आफूलाई अलिकति म चाहिँ यहाँबाट अलिकति मलाई दर्शकले धेरै चिन्नुभयो भन्ने चाहिँ कुन थियो भद्रगोलभन्दा अगाडि चाहिँ?
मलाई प्रभाकर देव शर्मा हुनुहुन्छ, उहाँले पनि गुरु मन्त्र भन्ने उहाँले थुप्रै बनाउनु भएको थियो, त्यसमा पनि मलाई बोलाउनु भयो, त्यसमा पनि खेलेँ मैले, राम्रो रोल दिनुभएको थियो। र सबिन बास्तोलाले पनि जति सबिन बास्तोलाले बनाउनुहुन्थ्यो सबैमा बोलाउनुहुन्थ्यो, त्यसमा पनि मैले राम्रै भूमिका गरेका थिएँ, उहाँहरूले पनि रोल राम्रै दिनुभएको थियो।
पक्कै पनि पछिल्लो समय यहाँसम्म आइपुग्दाखेरि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ कसलाई?
म सबैलाई भन्न चाहन्छु, प्रभाकर सरलाई पनि, मोहन निरौला र के अरे ऋषिराज आचार्य, उहाँहरूले मलाई यहाँसम्म ल्याउनु भएको। अहिले भद्रगोलमा त म यहाँ आइसकेपछि उहाँहरूले बोलाउनु भएर गएँ। पहिले सुरुवात चाहिँ मोहन निरौलाकोबाट गरेको मैले।
पक्कै पनि म अलिकति क्वेसन खोदल्न चाहन्छु, खास गरी यहाँको वैवाहिक पाटो अनि त्यस पछाडि भद्रगोलमा जान्छौँ हामी। बिहे खास गरी तपाईँको माघी बिहे भएको थियो कि भागी बिहे भएको थियो कि खास के थियो, प्रेम के थियो?
मेरो चाहिँ माघी बिहा नै भएको हो, भागी बिहा पनि होइन, केही होइन, माघी बिहा नै बिहा भएको हो।
खास गरी पहिला पहिलाको हुन्छ नि, पहिला पहिला अब पुरानो पुरानो हाम्रो आमाहरूको पालामा चाहिँ एकदमै पहिला बिहे गर्नको लागि लमीले खोज्ने बाख्रा अथवा गाई किन्ने बाहनामा आउँथ्यो नि त।
हजुर,
त्यो के थियो तपाईँको लागि माग्न आउँदाखेरि तपाईँको अहिले जो हुनुहुन्छ होइन, उहाँ कुन हिसाबले आउनुभएको थियो तपाईँलाई माग्नको लागि?
माग्नको लागि उहाँ माग्न आउनुभएको रहेछ। अनि त्यहाँ छन् पारिपट्टि, हाम्रो घरभन्दा पारी खोला पारी चाहिँ उहाँहरूको आफन्तको घर रहेछ। त्यहाँ आउँदाखेरि पारी खड्काकी छोरी छ नि त, यसो यसो भनेछन्। उहाँ चाहिँ जनस्वास्थ्यमा काम गर्नुहुन्थ्यो त्यतिखेर होइन। अनि त्यसो भन्दाखेरि अनि म नआइकन म चाहिँ यता एउटा बजारमा पनि घर थियो हाम्रो, गाउँमा पनि घर थियो, बजारको घरमै बस्थेँ म चाहिँ कलेज पढ्नको लागि, गाउँबाट अलिक टाढा हुन्थ्यो आउन भनेर बस्थेँ। अनि बस्दाखेरि उहाँ आएर मेरो चिनाहरू सबै हेरिवरी लगेर गरेर सबै जुरो भनेपछि चाहिँ अनि मलाई खबर पाएँ मैले चाहिँ माग्न आएका थिएँ अरे। आमा बुवा चाहिँ उहीँ गाउँकै घरमा बस्नुहुन्थ्यो, खेतीपाती गरेर, खेतीपातीकैमा म चाहिँ दाजु भाउजूहरूसँग यता बजारमा बस्थेँ। दाजु भाउजू दुइटै जागिरे हुनुहुन्थ्यो, अनि त्यहाँ बस्थेँ। अनि बस्दाखेरि अनि आएको छ भने अनि पछि फेरि अफिस चाहिँ यता बजारमै उहाँको अफिस भएन, अनि अफिसबाट पनि कुरा गरेछन् के अरे त्यहाँ एकजना खड्का, पदम खड्काको बहिनी छ, तपाईँलाई बिहा गर्नुहुन्थ्यो सर भनेर त्यहाँका स्टाफहरूले गरेछन्। पहिले गाउँमा हेरेको केटी र बजारमा भएको केटी एउटै केटी रहेछन् क्या उहाँलाई देखाएको चाहिँ। अनि मै रहेछु नि, मलाई आएर कलेजमा अब मेरो कस्तो छ आनी बानी उहाँले सबै कलेजमा आएर हेरेर बाहिर बाहिर मलाई डाइरेक्ट नहेरेर सबै हेरेपछि मन परेपछि अनि उहाँले घरमा आफ्नो मामालाई लिएर माग्न आउनुभयो। अनि माग्दा आउँदाखेरि अनि यसो हेरेँ मैले चाहिँ अब सोझो केटा सिधा लाइनको हुनुहुन्थ्यो, सिधा हुनुहुन्थ्यो, त्यस्तो भयो नि सबैले राम्रो हुन्छ घर घर भने। अनि त्यही भएर अनि मलाई पनि मन पर्यो गरेँ।
भनेपछि सबैजनाले त्यो पनि भन्नुभयो। पहिलो भेट चाहिँ कहिले भएको थियो? घरमै आइसकेपछि भएको थियो कि के थियो?
पहिलो भेट चाहिँ जस्तै उहाँलाई यस्तो यो केटी हो भनेपछि बाहिरै हेर्छु, कसरी हिँड्छ के गर्छ यसको आनी बानी हेर्छु भन्ने भएछ उहाँलाई। अनि हुँदाखेरि म चाहिँ के अरे बिहान कलेज पढ्थेँ, दिउँसो चाहिँ 10-5 चाहिँ श्रमिकमा त्यो ट्रेनिङ हुन्थ्यो क्या, सिलाइ बुनाइ यस्ता के के हुन्थ्यो, त्यस्ता कार्यक्रमहरू थुप्रै यहाँबाट गएको थियो क्या, बजेट जाँदो रहेछ त्यहाँ गरिब गुरुबाहरू यस्तालाई पढ्न भनेर पढेका मान्छेहरू भने। अनि मलाई मर्निङमा कलेज थियो, दिउँसो चाहिँ म त्यो सिक्थेँ। अनि सिक्न जाँदाखेरि हाम्रो ड्रेस त्यो हरियो रङको साडी अनि रातो ब्लाउज रातो पारी भएको लाउनु पर्थ्यो ड्रेस त्यस्तो। अनि त्यो लाएर आउँदै थियौँ हामी। अनि ठ्याक्क साइकलमा पछि पछि एउटा केटा आयो, साइकलको चलन हुन्छ नि उता झापातिर त, अनि साइकलमा आउनुभयो। नि आउँदाखेरि अनि म चाहिँ यसो अनि म अब छुट्टिने बेला भयो, मेरो चोक आयो, क्याम्पस मोड भन्ने ठाउँमा हाम्रो घर थियो। अनि क्याम्पस मोड चोक आएपछि चन्द्रगढी जाने केटीहरू उता गयो, अनि क्याम्पस मोड म यता गएँ। यता गएपछि त्यो केटाले साइकल रोकेर मलाई एकदम हेरिरहेको, अनि छक्क पऱ्यो किन मलाई यो केटाले हेऱ्यो भनेर म चाहिँ एकदम छक्क परेँ। अनि छक्क परेपछि घरमा गएर एउटा केटाले आज मलाई कसरी हेऱ्यो भनेर भाउजूहरूसँग भने। अनि भन्दा पछि माग्न आउँदाखेरि त त्यही केटा, अनि मैले मा अस्ति मलाई हेर्ने केटा त यही हो त भनेर भने। अनि उहाँहरूलाई अनि चिया दिन मलाई पठाउनु भयो। अनि चिया दिन गएँ। चिया दिन जाँदाखेरि यसो हेर्दाखेरि अस्ति मलाई चोकमा हेर्ने केटा त यही हो भने। उहाँले बाहिर बाहिर हेरेर एकदम मन परेपछि चाहिँ घरमा आउनुभएको रहेछ माग्नलाई।
पहिला चाहिँ तपाईँको व्यवहार बानी सबै चाहिँ बाहिरबाट अध्ययन गर्नुभएको रहेछ होइन?
सबै गरेर चाहिँ आउनुभएको रहेछ। त्यसो भनेर अब जुरेको हो कि अब जुराएको हो, उहाँसँगै बिहा भयो।
त्यो समयमा तपाईँको हस्बेन्ड चाहिँ अहिलेको बले जस्तै हुनुहुन्थ्यो?
त्यस्तो हुनुहुन्न थियो उहाँ त एकदम भलाद्मी, पढे लेखेको मान्छे, एकदम भलाद्मी खालको, त्यस्ता यताउति छक्का पन्जा लप्पन छक्कन केही गर्नुहुन्न थियो, एकदम भलाद्मी खालको हुनुहुन्थ्यो।
अनि त्यस पछाडि अब त्यो दिन अब चिया सिया तपाईँको दिनुभयो होइन, अब मैले पहिला चोकमा भेटेको यही हो भन्ने तपाईँलाई अनुमान भयो। त्यस पछाडि पहिला चाहिँ ल तिमीहरू दुईजना कुराकानी गर नि त, केटाकेटी कुरा गराइदिउँ भनेर एउटा कतैतिर पठाएर सरसल्लाह गर्नु पठाउँथ्यो नि, त्यो चाहिँ भयो कि भएन तपाईँको?
त्यस्तो चाहिँ अह गर्नु भएन, त्यस्तो उहाँले पनि खोज्नु भएन। अब कोही त केटा मान्छे नि म एकछिन बोल्छु यसो भन्छ, सबै उहाँले हेरेर मलाई एकदम पर्फेक्ट भएपछि मात्रै घरमा आउनुभएको। अनि त्यही भएर अह केही त्यस्तो बोल्न चाहिँ खोज्नु भएन, हेर्नुभयो गर्नुभयो। अनि ल यो दिन कुरा छिन्ने भने अब कुन दिन डेट फिक्स गरेर अनि कुरा छिने। कुरा छिनेपछि हाम्रो कुरा चाहिँ वैशाखमा छिन्यो, असारमा बिहा भयो, असार 10 गते।
असार 10 गते। अहिले बच्चा चाहिँ कतिजना छन् हजुर?
बच्चा मेरो एउटा छोरा एउटा छोरी।
उहाँहरू देखिन्न घरमा अहिले?
अहिले छोरी अस्ट्रेलिया, छोरा चाहिँ अफिस गएको छ।
ए, छोरा चाहिँ के गर्नुहुन्छ खास?
IT पढेको हो, त्यही उसमा गर्छ अहिले, इबी पल्स भन्ने छ नेटको अफिस कुपन्डोलमा हो, त्यहीँ गर्छ।
त्यस पछाडि अब अरूको चाहिँ मैले देखेअनुसार जहाँसम्म मलाई लाग्छ होइन, अब श्रीमान श्रीमतीमा चाहिँ श्रीमानले श्रीमतीलाई कलाकारिता क्षेत्रमा अब यस्तो भन्ने खालको अलिकति अड फिल गरिरहेका हुन्छन् जस्तो लाग्छ मलाई। तपाईँलाई एकदमै सजिलै चाहिँ उहाँले नै इन्भाइट गर्नुभयो होइन, उहाँले नै अवसर दिनुभयो?
उहाँले नि दिनुभयो, त्यस्तो छैन। यो भने एउटा नाटक हो, नाटक त जसले पनि गर्न सक्छ, अभिनय भनेको जसले पनि गर्छ, त्यस्तो होइन। र ममा कस्तो छ के छ मेरो आनी बानी उहाँलाई सबै थाहा भएर त्यही भएर फ्री भएर मलाई पठाउनु भएको। अब आफूलाई शङ्का लाग्ने त्यस्तो भन त पठाउँदैनन्, उहाँलाई त्यस्तो केही छैन। अनि उहाँ फेरि त्यस्तो हुनुहुन्न पनि, आफू त्यस्तो हुनुहुन्न, आफू त्यस्तो नभएपछि अरूलाई पनि राम्रै देख्नुहुन्छ।
पक्कै पनि। अब फेरि अर्को क्वेसन सोध्न चाहन्छु, घरमा बसिसकेपछि प्रायः बुढाबुढीको ठाकठुक ठाकठुक यसो झगडा सगडा पनि भइरहेको छ, यहाँको कहिल्यै झगडा भयो कि भएन, याद छ कि छैन?
झगडा त पर्छ कहिलेकाहीँ, अब एकै ठाउँ भएपछि त भाँडा पनि नटटाइ हुँदैन, भाँडाको पनि आवाज आउँछ एकै ठाउँ राख्दाखेरि, आगो पनि नठोसी बल्दैन भन्छन्। अब डिस्कस त जसको पनि हुन्छ, यो स्वाभाविकै कुरा हो सबै।
श्रीमानदेखि चित्त दुखेर रोएको पल छ?
चित्त दुखेर रोएको होइन, रुन त कोही कोही चित्त दुख्दाखेरि अब केही नराम्रो भन्छ रुन आउँछ, आँसु आउँछ। अनि त्यस्तो श्रीमानले कुटे, श्रीमानले गाली गरे भनेर उहाँ चाहिँ रोएको छैन।
छैन। पक्कै पनि। अब हामी जान चाहन्छौँ चर्चित टेलिश्रृङ्खला भद्रगोलतर्फ।
हजुर
एकदमै पछिल्लो समय धेरै रुचाइएको पात्र हुनुहुन्छ यहाँ होइन, सागर लम्साल दाई हुनुहुन्छ, मेरो आदरणीय दाई, उहाँ बलेको श्रीमती भएर खेल्नु भएको थियो।
हजुर।
यो अवसर कसरी जुट्यो?
मलाई यो अवसर चाहिँ दिपक सरले बोलाउनु भयो, दिदी भोलि के छ तपाईँको भन्नु, अनि केही पनि छैन भने आउनु न त भद्रगोलमा भन्नुभयो। अनि गएँ, जाँदाखेरि अब रोल त्यस्तो रहेछ, मलाई रोल सोल केही सोधिनँ मैले पनि, उहाँले बोलाउनु भयो, म पनि गएँ। जाँदाखेरि अनि अब त्यही बलेको श्रीमतीको रोल रहेछ, गरेँ, राम्रो भयो, सबैले मन पराउनु भयो, खुसी लाग्यो।
तपाईँ खेल्नुभन्दा अगाडि भद्रगोल हेर्नुहुन्थ्यो?
भद्रगोल हेर्थेँ पहिले पहिले त हेरिन्थ्यो, अहिले चाहिँ अब अरू अरू च्यानल के के लाउँछन् केटाकेटीहरू त्यस्तै उ गरेँ। अब सम्झेको बेलामा हेरिन्छ, कोही बेला हेरिन्थ्यो, कोही बेला हेरिँदैन थियो। अहिले चाहिँ एकदम इन्ट्रेस्ट लागेर हेरिरहेको छु।
पक्कै पनि। भद्रगोलमा एकाएक बलेको श्रीमती भएर चर्चा कमाइरहँदा अहिलेसम्म खेलेको मध्ये भद्रगोलले गर्दा अलिकति हाइट बढेको हो कि अथवा अलिकति चर्चा बढेको हो कि जस्तो लाग्छ लाग्दैन?
लाग्छ पहिले भन्दा पनि अब अहिले चाहिँ म भद्रगोलमा खेलेपछि चाहिँ सबैले चिने, जहाँ गए पनि ऊ भद्रगोलमा खेल्ने ऊ हेर ऊ भनेर देखाउँछन्। अनि बलेको श्रीमती ऊ हेर भने, अनि त्यस्तै अब फोटो खिच्न आउनु न, हामी पनि फोटो खिच्छौँ भनेर धेरैले फोटोहरू खिचे। पिकनिक जाँदा होस् या बजार जाँदा होस् या कतै जाँदाखेरि मलाई बोलाउँछन्, अनि खिचौँ न एकछिन हामी पनि भन्छन्, खिच्छन्, त्यसो गर्छन्। एकदम राम्रो भएको छ, राम्रो पाइरहेको छु।
राम्रो रेस्पोन्स पाइरहनु भएको छ। अब एउटा क्वेसन मलाई कस्तो रमाइलो लाग्यो अब यहाँनिर, तपाईँहरू बुढाबुढी हिँड्नुहुन्छ नि त होइन, दुईजना हिँडिरहेको ठाउँमा अब एउटा अडियन्स ओहो बलेको श्रीमती भन्दाखेरि कहिले बुढोले अलि त्यो हिसाबले हेर्नु भएको छैन?
हजुर। त्यस्तो हेर्नु भएको छैन, त्यसरी हेर्नु पनि हुन्न। अब त्यसो भन्दा पनि अब अरू पनि अब कतिको हुन्छ, यो खेलेपछि कि खेल्नै हुँदैन, नखेल्दाखेरि चाहिँ अब एउटै श्रीमान भएर बस्नुपर्छ, खेलेपछि त श्रीमान कति हुन्छन् के हुन्छन्, त्यो एकछिनको नाटक हो, नाटकमा के हुन्छ त, नाटकमा त कति श्रीमान हुन्छन् भन्ने अब उहाँको धारणा पनि त्यस्तै छ, मलाई पनि त्यस्तै लाग्छ।
पक्कै पनि।
घरमा आएपछि त आफ्नै श्रीमान घरमा छँदैछन्, त्यो एकछिनको लागि नाटक गरेको त्यो के हो त,
तर अडियन्सलाई थाहा हुँदैन होइन, अडियन्सलाई तपाईँको श्रीमान उहाँ भनेर थाहा हुँदैन नि त।
थाहा हुँदैन,
तर श्रीमान श्रीमती हिँडिरहँदाखेरि चाहिँ नि ओहो बलेको श्रीमती भन्दाखेरि श्रीमानलाई मेरो श्रीमतीलाई बलेको श्रीमती भन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन होला उहाँलाई, त्यस्तो केही भन्नुभएको छैन, त्यस्तो मन खिन्न हुँदैन, हेर्नुहुन्छ, सँगै बसेर हामी हेर्छौँ, केही त्यस्तो भन्नुभएको छैन। इन्टरभ्यू अस्ति त्यो इन्टरभ्यूमा पनि हेर्नुभयो, इन्टरभ्यूमा पनि भाइरल भयो कि बलेकी श्रीमती भनेर लेखेको थियो, खै उहाँले पढ्नुभयो, लाइक पनि गर्नुभयो, कमेन्ट पनि गर्नुभयो, केही त्यस्तो मान्नुभएको छैन।
पक्कै पनि। मलाई अब यहाँ दर्शकहरूलाई देखाउन चाहन्छु म थोरै उहाँको अभिनय, जुन भद्रगोलमा पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्थ्यो। मैले सबै भाग हेरेको छु, प्रायः सबै भाग हेर्छु म होइन, एकदमै चर्चा कमाउनु सफल हुनुभएको थियो। कति भाग खेल्नुभयो ठ्याक्कै?
मैले 3 भाग आयो, तिनै भाग नम्बर 1मै आयो।
ट्रेनिङ नम्बर 1मै आयो।
आयो।
तिन भागमा कुन भागमा चाहिँ एकदमै आफूले गरेको दमदार छ, आफूले गरेको मलाई यो चाहिँ एकदमै लाग्यो, यो भाग चाहिँ खत्रै लाग्यो भने जस्तो कुन लाग्यो?
मलाई अब सबै राम्रै लाग्यो, बिहा गरेको छिन् पनि यत्रो बुढी भएर बेहुली हुन पाइयो, यत्रो उमेरमा अब बेहुली हुन पाउँदाखेरि एकदम खुसी लाग्यो। बेहुलीको मेकअपमा, बेहुलीको लुगामा, गरगहनामा सजिँदा एकदम खुसी लाग्यो।
हजुर बेहुली हुँदाखेरि हजुरको ओरिजिनल बुढा जानुभयो कि भएन झन् त?
बुढा त आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, जनता जानु भएन, अरू गाउँघरका थुप्रै थियो त्यहाँ।
पक्कै पनि एकदमै बुढेसकालमा बिहे भयो, खुसी हुनुहुन्छ?
हजुर खुसी छु। यस्तो चान्स कसैलाई पाइन्छ त?
पाइँदैन पाइँदैन।
पाइँदैन। म त एकदम भित्रैदेखि खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ?
अनि मेरो फोटोहरू पनि सबै स्वस्तिमा खड्का अनि उस प्रियङ्काहरूकोसँग राखिदिएको रहेछ फोटो हाम्रो।
ए भन्नाले कहाँ चाहिँ त्यो?
अनि त्यो फोटो चाहिँ फेसबुकमै मैले देखेको थिएँ, अहिले पनि त्यहाँ छ मसँग राखिदिएको रहेछ।
पक्कै पनि एकदमै चर्चित हुनुभएको छ पछिल्लो समय। मलाई पनि एकदमै इन्जोय लागेको थियो त्यो जुन चाहिँ बलेको श्रीमती भएर जुन इन्टरटेनमेन्ट भएको थियो भद्रगोलले जुन दिएको थियो होइन, एकदमै रमाइलो लागेको थियो। अहिले खास गरी भद्रगोलमा एकदमै तपाईँको रुचाइएको पात्रबाट भएको अभिनय, तपाईँले गर्नुभएको एउटा क्यारेक्टर जुन थियो, आफूले निभाउनु भएको अभिनयमा एकदमै आफैलाई राम्रो लागेको र दर्शकलाई पनि उत्कृष्ट लागेको कुनै एउटा अभिनय गरेर देखाइदिनुहोस् न।
हजुर
मानौँ म यतिखेर बले हुँ, तपाईँ बलेको श्रीमती हुनुहुन्छ, तपाईँले मसँग संवाद गर्दा कस्तो गर्नुभएको थियो?
हजुर। संवाद गर्दा के हजुर बलु बेबी त्यस्तो होइन, त्यस्तो कुरा के
म बले हो नि यसो। फेरि भन्नु
बलु बेबी त्यस्तो होइन, त्यो एड्स लागेको भन्नु।
भन्नु, त्यो क्यारेक्टर हो, आफ्नो एउटा पात्र हो।
बलु बेबी एड्स लाग्दा केही हुँदैन क्या, आत्तिनु हुँदैन, म त आत्तिएको छुइनँ।
ए आमा हो भनेर भन्नुभयो होला होइन उहाँले?
हो त्यसो भन्नुभयो उहाँले, एड्स लागेको छ भनेर मलाई झुक्क्याउन खोज्नुभएको, उहाँलाई झुक्क्याउन झन् मलाई त झन् 2 वर्ष भइसक्यो एड्स लागेको भन्दै।
ए आमा, एकदमै रमाइलो भएको थियो त्यतिखेर होइन? हाम्रो क्यामेराम्यान भाइ पनि हाँसिरहनु भएको छ एकदमै।
एकदम रमाइलो।
पक्कै पनि त्यस पछाडि अब चाहिँ अर्को नयाँ एपिसोडहरूमा भद्रगोल टिमबाट इन्भाइटको के कुरा भएको छ?
अब मलाई दीपक सरले अब अर्कै क्यारेक्टर के हुन्छ अब गर्छु भन्नुभएको छ, अब के गर्नुहुन्छ उहाँहरूले, अब उहाँहरूकै हातमा छ, कस्तो रोल दिनुहुन्छ त्यस्तै अनुसारको गर्छु।
अब पछिल्लो समय 3 भागमै यत्रो चर्चा कमाइसकेपछि कन्टिन्यू गरौँ जस्तो लाग्छ लाग्दैन त्यो?
गरौँ, पहिले नगर्दा बसिराख्दा केही वास्ता हुँदैन थियो, अहिले गर्न थालेपछि सबैले राम्रो राम्रो भन्दाखेरि आफूलाई पनि एकदम हौसला जागेर आउँदो रहेछ, गरौँ गरौँ लाग्दो रहेछ। आज एक दिन गएन भनौँ न, सुटिङमा किन मलाई बोलाउनु भएन, आज जान पाइएन भनेर कस्तो कस्तो खल्लो लाग्दो रहेछ।
भद्रगोल टिमलाई यति बेला हाम्रो भिडियो हेरिरहनु भएको छ भनेदेखि हाम्रो अर्जुन दाई हुनुहुन्छ, कुमार दाई, दिपक दाई सबैजना हुनुहुन्छ, दाई दाई हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेरिरहनु भएको छ भने यहाँबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि आज म यो ठाउँमा आउन पाएँ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ।
फेरि जानको लागि के भन्न चाहनुहुन्छ?
फेरि जानको लागि मलाई यति धेरै माया गरिदिनु भयो, यसरी बोलाउनु भयो, अझै पनि माया गरिदिनुहोस्, मलाई बोलाइदिनुहोस्, रोल दिनुहोस्, म राम्रो खेल्न पाऊँ त्यसमा भन्ने।
पक्कै पनि एकदमै चर्चा कमाउन सफल हुनुभएको छ यति बेला। त्यतिखेर त्यहाँ नाम के थियो तपाईँको खास?
मेरो नाम त अनु नै भनेर बोलाएको छ, अनु नै छ त्यसमा।
अनु बाबा भन्ने थियो कि के?
अनु अनु भन्दै उता बले आएको हुन्छ।
बलेले के भनेको थियो एउटा भनिदिनु न थोरै।
बलेले खै त्यति यादै छैन के भनेको थियो भन्दाखेरि उसले झुक्क्याएर मलाई चाहिँ हनीमुन हामी हनीमुन मनाउन जानुपर्छ भनेर भनेको थियो। अनि हो भनेर म खुसी भएर कहाँ हो, हङकङ कि थाइल्यान्ड भनेको थिएँ। थाइल्यान्ड होइन हङकङ होइन, आफ्नै देश जानुपर्छ भनेर लिएर गएको थिएँ, त्यही भद्रगोल गेस्ट हाउसमा।
पक्कै पनि एकदमै इन्टरटेनमेन्ट भयो, रमाइलो पनि भयो होइन।
हजुर
खास बलेले क्यारेक्टरमा श्रीमती भन्नुहुन्छ होइन, तपाईँलाई बाबा अनु बाबा के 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 भन्नुहुन्छ, रियलमा भेट्दा चाहिँ के भन्नुहुन्छ उहाँले?
हजुर, दिदी भन्नुहुन्छ, भाइ भन्छु, दिदी भाइ भएर कति रमाइलो हुन्छ।
हजुरले पनि भाइ भन्नुहुन्छ।
हामी सुटिङ पछि पनि आउँदा जाँदा गाडीमा सँगै हुन्छ। उहाँ भाइ जस्तो म दिदी जस्तो एकदम आदर गरेर बोल्नुहुन्छ गर्नुहुन्छ, त्यस्तो हुन्छ।
पक्कै पनि एकदमै मलाई पनि एकदमै राम्रो लाग्ने क्यारेक्टर हो बले। अनि पछिल्लो समय जुन तपाईँ जोडिनु भएको छ, सँगसँगै जिन्दगीको यो मोडसम्म आइपुग्दाखेरि होइन, एकदमै धेरै दुःख गरेर कष्ट गरेर कसरी कसरी आफ्नो चाहिँ आफ्नै जिन्दगीमा चाहिँ धेरै सङ्घर्ष गरेर मान्छे आइरहेका हुन्छन्।
हजुर हजुर।
यहाँले चाहिँ एकदमै सङ्घर्ष गर्नु परेको क्षण, काठमाडौँ आएर सबैभन्दा पहिला गर्नु परेको काम के गर्नुभएको थियो अथवा स्ट्रगल के थियो जुन चाहिँ कलाकारिता क्षेत्रभन्दा अलि अगाडि चाहिँ?
स्ट्रगल भन्नाले अब हामी आएर पहिले आउँदाखेरि चाहिँ घर थिएन, हामी उता डल्लु भन्ने स्वयम्भूको छेउमा छ, त्यहाँ बस्थ्यौँ। त्यहाँ बस्दाखेरि अब अर्काको घरमा बस्दाखेरि कति दुःख हुन्थ्यो, छोराछोरी साना थिए। अनि अब अर्काको घरमा त अलिकति केही गर भने पनि गाली गर्छन्, कराउँछन्, पाहुना धेरै आयो भने पनि कराउँथे, उ गर्थे। अनि त्यहाँदेखि आफ्नै घर भयो। यहाँ आएपछि छोराछोरी पनि स्कुल गए, म पनि पढ्न गएँ, सिएमए पढ्न गएँ। अनि पढेपछि अनि मैले पनि पास गरेँ। पास गरेपछि मलाई चाहिँ अब अरू चाहिँ साना साना हुन्थे, भर्खर एसएलसी पास गरेका, अनि मलाई चाहिँ अब एजेड देख्थे, त्यहाँ देख्दाखेरि अनुभवी होली भनेर त्यहाँ अब इन्जेक्सनहरू लगाउन ओर्न पनि टिबीका थुप्रै आउँथ्यो क्या त्यहाँनिर। अनि लाउँदाखेरि उहाँले लगाएको चाहिँ लाउँछु भन्थे क्या मान्छेहरूले, किनभने मलाई चाहिँ धेरै वर्ष काम गरेको जस्तो लाग्छ नि त उनीहरूलाई, त्यस्तो हुन्थ्यो। अब भर्खरका साना 18 वर्ष 20 वर्षका त साना छन्, दुखाइदिन्छन् नै नै भनेर मान्दैन थिए, मसँगै मसँगै भन्थ्यो। अनि मलाई त्यो गरेको देख्दाखेरि त्यहाँको हाकिमले पनि कस्तो राम्रो गर्नुभएको, उहाँलाई सबैले मन परायो भनेर त्यहीँ काम दिएँ। अनि म त्यही हस्पिटलमा गर्थेँ, कोरियन हस्पिटलमा।
सुरुमै तपाईँको आफ्नो फेसन जुन थियो, जुन चाहिँ आफूले गर्न सक्नुहुन्थ्यो, जुन पढाइ थियो, त्यही विषयमा त्यहाँ गर्नुभयो।
हजुर
अरू कुनै बाहिर कुनै काम गरेको त्यस्तो अनुभव छैन त्यसो भए?
गरेँ। बाहिर त गरेको भन्नाले अब कहिलेकाहीँ यस्तो मार्केटिङहरू के के यता यता गरेँ, राम्रो। अब सरकारीमा पास गरेर चाहिँ त्यसरी चाहिँ गरेको छुइनँ। अब काहीँ काहीँ गरियो, अब त गर्न दुःख, त्यो मार्केटिङ भनेको एकदम दुःख हुँदो रहेछ, घुम्नुपर्ने त्यस्तो गर्नुपर्ने। अनि श्रीमानले मैले यत्रो कमाइदिएको छु, तैँले कमाउनु पर्दैन, घरमै बस्नु गर्नु भन्नुभयो। यो सिरियलमा अब सिरियलहरूमा अब फिल्मतिर जाँदा त कहिलेकाहीँ मात्रै हो, सधैँ 10-5 को ड्युटी जस्तो गर्नु पर्दैन। आफ्नो पालो आएको बेलामा अब भूमिका कहिले आउँछ आफ्नो, त्यतिखेर जाने मात्रै हो। त्यही भएर नि यसैमा गरेँ, उतातिर गर्न छोडिदिएँ। त्यसमा पनि अब सुटिङमा जान थालेपछि नर्सको रोल गरेँ। को होला मेरो मायालुमा नि यहाँ टिभी हस्पिटलमै सुटिङ भएको थियो, त्यसमा पनि मैले नर्सकै रोल गरेको छु। अनि त्यस्तो धेरै नर्सको रोलहरू गरेँ। एप्रोनहरू पनि सबै आफ्नै छँदै थियो, सामानहरू पनि त्यही लिएर जान्थेँ अनि गर्थेँ, सजिलो भयो त्यसो गरेर।
अब अलिकति सोध्न चाहन्छु, सबैभन्दा पहिला जागिर खाँदाखेरि कति तलबमा काम गर्नुभएको थियो?
पहिला सबैभन्दा पहिला तलब भन्नाले जस्तै हामीलाई मार्केटिङ गरेर हामीले ल्याइन्थ्यो। अनि ल्याउँदाखेरि एड्स सम्बन्धी त्यो के के बाहिर बाहिर जानुपर्ने, हामीले मान्छेहरूलाई उ गर्नुपर्ने, क्लासहरू लिनुपर्ने, अनि शिविर हुन्थ्यो, अनि शिविरको बेलामा बोलाए त्यस्तो गर्नुपर्ने। अनि त्यतिखेर जति हामीले मेम्बरहरू बनायौँ त्यसको पर्सेन्टको आधारमा दिन्थ्यो हामीलाई। त्यसरी तलब यो भनेर पर्सेन्टको आधारमा अनि कति अब ल्यायो हेरेर अब त्यही अनुसारको दिन्थे, यो भनेर तलब चाहिँ त्यस्तो तोकेर दिँदैनथे।
तलब चाहिँ ठ्याक्कै जागिर खायो महिनामा सरदर कति जति हुन्थ्यो होला?
त्यस्तै हुन्थ्यो 10,000 त्यस्तो त्यतिखेर। अहिले त धेरै भयो, मैले गरेको छुइनँ, पहिले नै गरेको 10,000 जति हुन्थ्यो पहिले। यो
अनि अहिले चाहिँ आफूले गरिरहेको पेसा चाहिँ खास जुन आफूले त्यत्रो पढेर त्यत्रो चाहिँ दुःख गरेर गर्नुभएको थियो, खास चटक्कै छोड्नुको कारण चाहिँ के हो?
चटक्कै छोड्नको कारण चाहिँ यस्तो भयो, अब उता त्यही फिल्म लाइनमा थिइनँ पहिले पढ्दाखेरि। फिल्म लाइनमा गएपछि चाहिँ अब उता जाँदाखेरि अब कहिले सुटिङ बिहान पनि हुन्छ, कहिले होल नाइट भन्छन्, राति पनि हुन्छ। अनि त्यस्तो गर्दाखेरि त अनि यहाँ त मलाई दिँदैन नि त फेरि, अब त्यस्तो भयो नि, त्यही भएर छोडेँ मैले। नभए त त्यो गरिरहेको थिएँ, हस्पिटलमा गरेको राम्रो पनि थियो, सबैको सेवा गर्न पनि पाइएको थियो, राम्रै थियो। राम्रो हुँदाहुँदै अब उता गयो, उता गएपछि अनि त्यसबाट चाहिँ मैले छोडिदिएँ। छोडिसकेपछि पनि अब त्यस्तै अहिले अडिटर हो उहाँ, अडिटको लागि उहाँलाई सघाउन जान्छु कहिलेकाहीँ, घरै त बस्दिनँ, के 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 यसो गरिराखेकै हुन्छु।
पक्कै पनि यो जिन्दगी मैले फेरि अलिकति जोड्न चाहेँ, यहाँसम्म आइपुग्दाखेरि एकदमै चित्त दुखेको क्षण, एकदमै रोएको क्षण जुन चाहिँ विभिन्न कारणले हुन्छ नि, त्यस्तो कहिले छ त्यस्तो?
चित्त दुखेको छ भन्नाले अब हुन त हुन्छ, अब कति चित्त दुखेका कुराहरू चाहिँ हुन्छन् होइन, अनि त्यस्तो क्षण चाहिँ खै अहिले सम्झेको छुइनँ। अहिले चाहिँ के हो क्षण त हुन त हुन्छ, चित्त त कति दुख्छ मलाई, कसैले के भन्यो भने रुन त आउँछ मलाई, रोइहाल्छु क्या त्यस्तो हुँदाखेरि।
त्यो तपाईँको जुन बेला अरूको त्यो चित्त दुखेको क्षण जुन थियो नि, त्यतिखेर तपाईँको मन दुखेर आँसु आएको थियो, खास कसले के भनेको थियो सम्झिनुहुन्छ?
अहिले खै त्यति सम्झिएको छुइनँ के हो त्यस्तो चित्त त मलाई धेरै नै दुख्छ, दुख्न छ, कमलो छ हृदय।
पक्कै पनि, पक्कै पनि, तर एकदम मुटु दह्रो गरेर काम गरिन्छ।
मुटु दह्रो गरेर काम गरिन्छ। कहिले यहाँ घरैमा पनि आफूले चित्त बुझ्दो कुरो भएन भने त्यसै पनि रुन आउँछ, हेर मलाई चाहिँ यसो गरेर किन नगरिदिएको मेरो काम यस्तो उस्तो भन्छु, छोराछोरीलाई पनि भन्छु, श्रीमानलाई पनि भन्छु, मेरो यति काम पनि गर्दैनौ है तिमीहरूले भनेर त्यस्तो रुन्छु, छोरा आउँछ।
पक्कै पनि। अहिले चाहिँ अब कुनै समय तपाईँ अरूको घरमा बस्नुहुन्थ्यो होइन, अहिले आफ्नै घरमा करिब धेरै कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
हजुर हजुर। यहाँ बसेको पनि हाम्रो भइसक्यो 12 वर्ष जति भयो यो घर बनाएको।
यता जग्गाहरू पनि टन्ने होला त्यसो भने?
जग्गाहरू पनि छ, लिएका छौँ, ठाउँ ठाउँमा भिटाहरू किनेका छौँ घडेरी। अनि यहाँ घर बनाएको पनि अब त्यस्तै 12 वर्ष जति भयो, 15 लाग्न आँट्यो, 12 वर्ष पुरा भएर 15 जति भइसक्यो यो घर बनाएको पनि।
12।
त्यस्तो
पक्कै पनि। अनि बच्चाहरू चाहिँ अब अस्ट्रेलिया छोरी भन्नुभयो, बिहा गरिसक्नुभयो कि?
बिहा भइसक्यो।
छोरी ज्वाइँ नै अस्ट्रेलिया,
अस्ट्रेलियामै हुनुहुन्छ छोरी चाहिँ नि। बिहा छोराको पनि बिहा भइसक्यो, एउटा नाति छ।
छोरोको नि बिहा भइसक्यो? नाति आज चाहिँ कोही देखिएन खास गरी, किन?
नाति भर्खरै यो माघे सङ्क्रान्ति लागेकोले गर्दाखेरि बुहारी माइती गएकी छिन्, अनि नातिलाई पनि लिएर, नातिको नाम सहर्ष हो। अहिले नाति उता, छोरा अफिस, छोरी ज्वाइँहरू अस्ट्रेलिया, त्यही भएर अनि उहाँ अफिस, म पनि अघि बिहान उता काम थियो, घर भर्खर आएको।
पछिल्लो समय एकदमै धेरै रेस्पोन्स पाउनु भएको छ यहाँले होइन, भद्रगोल टेलिश्रृङ्खला खेलिसकेपछि अझै धेरै चर्चित हुनुभएको छ मलाई जहाँसम्म लाग्छ, स्वीकार्नुहुन्छ?
हजुर स्वीकार्छु मैले, अब गरेको आफूले गरेको पनि आफूलाई थाहा हुन्छ नि त, त्यतिको गरेको छु मैले, त्यही भएर मलाई पनि दर्शकहरूले मन पराउनु हो, मैले पनि उहाँहरूलाई खुसी दिन सकेँ, मैले पनि मनोरञ्जन दिन सकेँ।
अन्त्यमा यति धेरै व्यस्तताको बावजुद पनि तपाईँहरूले हामीलाई समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँको फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई मन पराइदिनु भयो र मेरो हजुरहरूले मन पराएर म आज यहाँसम्म आउन सफल भएँ। अझै मलाई मन पराइदिनु होला र मेरा कार्यक्रमहरू कस्तो लाग्यो के लाग्यो सुझाव सल्लाह पठाउनु होला, त्यही भन्न चाहन्छु। र भद्रगोलमा होस् या अरू जेमा होस् मलाई बोलाउनुहोस्, मैले खेलेका प्रतिक्रियाहरू पनि मैले पाऊँ र आफूले पनि खेल्न पाइराखौँ, त्यही भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद यहाँलाई, एकदमै thank you भन्न चाहन्छु। पक्कै पनि उहाँलाई माया गर्नुहोला, फेरि पनि बलेको श्रीमती बनाइदिनु होला, रियलमा होइन कथामा फेरि होइन।
हो, बनाइदिनु होला।
पक्कै पनि एकदम thank you very much, thank you, एकदमै thank you दिदी, नमस्ते।
Thank you, thank you. हजुरहरूलाई सबैलाई, सम्पूर्ण दर्शकहरूलाई मेरो 10 औँला जोडेर बिन्ती छ, हजुरहरूलाई पनि नमस्कार।